सोल्टिनी भेटिहाल्यो, अब सोल्टिनीलाई लैजानु पनि पर्छ। मैले बसन्धरा पार्क घुमाउँछु। त्यो लेक साइडमा भैँसी पनि इङ्ग्लिस बोल्छ भनेको त यही हो।
बोल्छ।
होइन, यो बेइज्जत होइन, बल्छी खेल्ने त राम्रो कुरा हो, कहाँ बेइज्जत हुन्छ तपाईँहरू?
If you worry, I send you chicken curry. If you doesn't worry, I send you vegetable curry.
वाह वाह।
राम्रो छ सबैजना, यो टुरिस्ट डेस्टिनेसन पनि हो नि त, त्यही भएर सबैजना घुम्न आउनु अब यहाँ।
सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई 10 औँला जोडेर हामी दुई जोडी दर्शन गर्न चाहन्छु। सधैँ झैँ मैले आज नयाँ ब्लग पेस गर्न गइराखेको छु तपाईँहरू समक्ष। आज मैले यो पोखराको मुटु लेक साइड बसन्धरा पार्क भन्ने फेमस हो कि यहाँ जति पनि मतलब वाकिङबाट लिएर इभेन्टहरू हुन्छ यहाँ प्रायः जस्तो भइ नै राख्छ। एकदमै अब मतलब यो तालको किनारामै भएको कारणले गर्दा पनि यो फेमस जग्गा हो। बसन्धरा पार्कको तपाईँहरूलाई मैले एकदम यहाँको तालको छेउको एक्टिभिटिजहरू मैले देखाउँछु, कस्तो लाउँछ प्रक्रिया दिनु। र दुई चार शब्द हाम्रो म्याडमले बसन्धरा पार्कमा हाम्रो धेरै इभेन्टहरू हुन्छ होइन, यो लेक साइड पोखराको मुटुमै पर्छ। दुई चार शब्द बसन्धरा पार्कको विषयमा भन त।
सबैजना युट्युब च्यानल हेरेर बस्ने साथीहरूलाई नमस्कार। आज हामी वाकिङ हिँड्ने फेवातालको छेउको बसन्धरा पार्क भनेपछि नचिन्ने कमै होलान् कि त धेरैजनाले चिन्नुहुन्छ। बसन्धरा पार्कमा धेरैहरू शनिबारको टाइममा त यहाँ धेरैजनाहरू घुम्न आइराख्नुहुन्छ। हाम्रो घर पनि यहीँ नजिकै परेको हुनाले हामी पनि दिनमा इभिनिङ वाक जस्तै घुमिराखेका छौँ। एकदमै हजुरहरूले यो बसन्धरा पार्कको फेवातालको छेउछेउको ब्लकमा देख्न पाउनु।
र बसन्धरा पार्क भन्ने बित्तिकै नामै काफी छ, यो भित्र धेरै इभेन्टहरू हुन्छ, पार्क हो, एकदम रोमान्टिक सिन छ। त्यो मैले तपाईँलाई फेवातालकै छेउमा छ, पल पलको खबर तपाईँहरूलाई मैले प्रत्यक्ष अगाडि गोप्रो 10बाट देखाउनेछु। साइकलमा ओहो, सोल्टिनीलाई लैजानु पर्छ क्या, सोल्टिनी भेट्नुभयो यहाँ फेरि जाने हो
साइक्लिङ। ल लाने हो, कसरी बस्ने हो खोइ।
बसन्धरा पार्कमा। ओहो बाबु कति सानो सानो है, मान्छे भन्दा पनि कति सानो साइकल क्या।
ल अलि अगाडि बस्नु त
सोल्टिनी भेटिहाल्यो, अब सोल्टिनीलाई लैजानु पनि पर्छ। मैले बसन्धरा पार्क घुमाउँछु, सोल्टिनीसित कस्तो लाग्छ प्रक्रिया अवश्य पनि दिनु होला। यो बसन्धरा पार्कमा आएर होइन घुम्नु होला, एकदम रोमान्टिक सिनहरू छ।
खेल्न आएको
मतलब यो सिनमा आएर तपाईँहरू मजाले दिन गएको थाहै लाग्दैन क्या, दिन गएको थाहै लाग्दैन। त्यस कारणले आएर अवश्य पनि भेट्नु। म साइकल वाकिङ गर्दै थिएँ, आज मेरै सोल्टिनी भेटेँ, खुसीको कुरा होइन बाबु? के विचार छ?
हो, ठिक छ।
ठिक छ, ल यता आउनु त। तपाईँले ठिक छ भन्नुभयो। बाबुको नाम के हो?
प्रवीण लामिछाने।
परवीन लामिछानेले। अनि कति क्लासमा पढ्नुहुन्छ?
5।
5मा पढ्नुहुन्छ। र यहाँ अहिले साइकल चलाउन आउनुभएको छ, तपाईँ के शनिबार छुट्टी पारेर आउनुभयो?
हजुर।
तपाईँ घर नि बाबु?
मेरो लेक साइड।
लेक साइड त म पनि हो। कहाँ लेक साइड?
बैदाम।
बैदाम कहाँ?
अब के हो?
पर्पोली जग्गाको नाम बताउनु, ठाडो पसल हो कि?
स्ट्रिट नम्बर 7 के अरे 44।
44। ल मेरो 46 हो, हामी गाउँले परिएछ। र बाबु होइन, अब कति सानो बाबु होइन, साइकल चलाएर यहाँ तपाईँ घुम्न आयो होइन, अनि तपाईँ आज छुट्टीमा फुल इन्जोयमेन्ट गर्नुभएको छ, नुहाइ धुवाइ गरेर च्याट्ट
दुइटै खेल्न आएको।
हजुर,
होइन। कस्तो लागेको छ त नि बसन्तपुर पार्कमा घुम्न?
मजा लाउँछ।
मजा लाउँछ। शनिबार आएर अवश्य पनि घुम्नु। र बाबु मेरो युट्युबमा हेरेर बस्ने साथीलाई के भन्न चाहनुहुन्छ त नि?
लाइक र सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु।
र बसन्धरा पार्कमा आएर बिहान बिहान 1 घन्टा टाइम लिएर जोगिङ र वाकिङ गर्नु होला, हो कि होइन बाबु?
गर्नु हो।
तपाईँ अब बिदा हुँ भाइ, तपाईँको दिन शुभ रहे बाबु।
हुन्छ,
बाबुले केही भन्न छ?
धन्यवाद। लाइक र सब्सक्राइब गर्नु।
ओ my God, लाइक र सब्सक्राइब गरेपछि त म त भाइरल हुन्छ नि बाबु, क्यार नि हो फेरि।
ल।
ल यो सानो बाबुले पनि लाइक र सब्सक्राइब भन्नुभयो, तपाईँहरूले पनि गरिदिनु होला।
कति जानेको
Thank you so much. अब हामीले बसन्धरा पार्कमा प्रवेश गरिसकिएको छ। यो चौतारी च्याट्ट परेको चौतारी छ, यहाँ बस्दा पनि होइन कस्तो मजाले बनाएको छ।
आनन्द शीतल
र यो यता देखाउनु त बाबु, यो फुड ट्र्याकहरू यता देखाउनु, हेर्नु त कति भिड भडाको छ होइन, कि त कति भिड भडाको हुन्छ यहाँ। एकदमै राति हिँड्दाखेरि त यहाँ एकदमै आनन्द के होइन, एकदमै लाइट बाल्नै पर्दैन।
रमाइलो उज्यालो।
हाम्रो एक त पोखराको मुटु सान लेक साइड हो, लाइट बाल्नै पर्दैन कि होइन। र केही भन्नु छ तिमीले अब भन होइन, एकदमै राम्रो छ यहाँ सिनहरू होइन, पार्कहरू,
पार्कहरू घुम्न अब बिहान इभिनिङ मर्निङ वाकमा त झन् एकदमै यहाँ बिहानमा पनि भिड हुन्छ। धेरैजनाहरू बिहानमा मर्निङ वाकको लागि आउनुहुन्छ। यहाँ अहिले हिँड्नको लागि धेरै यसरी पिच गरेर नि बनाउनु भएको छ बाटोहरू, सजिलो छ, रमाइलो छ।
पिकनिक रिसोर्ट पनि हो यो।
अहिले बर्खाको टाइममा सिजन पनि हो अब त।
ल हेर्नुहोस् त, मनमोहित गर्ने दृश्यहरू, यो फेवाताल देखाइदिनु त बाबु।
फेवाताल देखाइदिनु र यता रानीवन, पारी रानीवन भन्छ, ल आउनु। एकदमै हाम्रो यसमा हामी फुड ट्र्याक गर्छौँ। यता देखाइदिनु बाबु, यो पिकनिक रिसोर्ट पनि हो र ठुल्ठुलो इभेन्टहरू हुन्छ, ठुल्ठुलो इभेन्टहरू हुन्छ। ल ओहो दिदी है चटपटाबाट लिएर एकदम भिड लागेको छ यहाँ।
चटपट खाने चटपटा
ल हेर्नुहोस् त, एकदम यहाँ त है फोटो खिच्नेबाट लिएर मतलब बस्ने घुम्नको लागि पनि जग्गा छ।
आज त फेरि घाम चर्को लाग्यो, शीतलो छ नि त, शनिबारमा शीतलो धेरै।
शीतल मौसमले गर्दाखेरि क्या मौसम छ यहाँको। ल हेर्नु फेवाताल कति कति है बाबु यो फेवाताल, बाबा कस्तो बढेकै छैन।
अहिले त धेरै बढेको छ है।
यो यता देखाउनु त, हेर्नु त, हेर्नु मान्छेहरू मतलब एकदमै बस्नको लागि सुनसान जग्गा, तालको छेउमा यो मतलब पार्क छ। वसुन्धरा पार्कमा बस्नेको आनन्द, घुम्नुको आनन्द कुछ और छ। बाबु यो पारी यता यता लिड गर्नु त, यो पारी रानीवन भनेर देखाउँछ। ल हेर्नुहोस् त, यो मनमोहित गर्ने दृश्यमा तालको छेउमा कति सुन्दर डुङ्गा पनि चल्दैछ, डुङ्गा पनि चल्दैछ। एकदमै यतातिर पोइन्ट आउट गर्नु, वसुन्धरा पार्क भनेर यो पार्कलाई भनिन्छ। र भन्नुपर्दा यो एकदमै यहाँको मितेरी आमा समूहले यसलाई धेरै लिड गरेको हुन्छ। मितेरी आमा समूह भन्ने बित्तिकै यो पोखराको शक्तिशाली आमा समूहमध्येमा पहिलो नम्बर आमा समूह पनि पर्छ। त्यो संस्थाभित्र हाम्रो म्याडम पनि इन्भल्भ छ, सदस्य हुनुहुन्छ र खुसीको कुरा हो। यहाँ जति पनि इभेन्ट हुन्छ यो भित्र हुन्छ र यसमा फुटबल ग्राउन्डबाट लिएर वाकिङबाट लिएर एकदमै यसमा सिजनको टाइममा यस्तो है कि खुट्टा हाल्ने जग्गा हुँदैन क्या। अब यो फेवाताल हेर्नुहोस् त, हामी किस्मत वाला हो कि अब फेवातालकै किनारामा यसरी बस्नु भनेको ल हेर्नुहोस् यो चट्टै तालकै यस्तो रोमान्टिक ताल छ। यता आर्मी क्याम्प पर्छ हाम्रो। यता देखाइदिनु बाबु, यो हाम्रो मतलब पोखराको एउटा पल्टन छ, त्यसमा नेपाल आर्मीको डिप्लोइमेन्ट छ यतातिर। यहाँबाट जति पनि छ डुङ्गा पाइन्छ र जति पनि मैले देखेको छु यहाँ बाबुहरू माछा मार्दैछ बल्छीमा।
माछा बल्छी बल्छी
बल्छीलाई देखाइदियो बाबु, बल्छीलाई देखाइदेऊ त। बल्छी खेलेको देखेँ बाबुलाई होइन,
हजुर, ए बेइज्जतै गर्ने भयो।
यो होइन होइन यो बेइज्जत होइन, बल्छी खेल्ने त राम्रो कुरा हो नि, कहाँ बेइज्जत हुन्छ तपाईँले?
गराउनु आएर अझै
होइन होइन, बल्छी खेल्ने भनेको हामी नेपालीमा काम सानो ठुलो कोही पनि हुन्न बाबु, हो कि होइन?
तपाईँको हो सर, हो त।
काम सानो ठुलो कोही पनि हुन्न। हामीले जुन पनि काम गर्छ होइन, त्यो हामीले आफ्नो लगनशीलताले गर्ने हो क्या। तपाईँको घर यहीँ हो?
मेरो घर घान्द्रुक।
घान्द्रुक?
हजुर,
ओ my God, त्यसमा त घान्द्रुकमा गएर एउटा ब्लग बनाउनै पर्छ।
बनाउनै पर्यो, घान्द्रुक घुम्न जानु हो, घुम्न जानु।
घान्द्रुक यति सुन्दर सिटी छ होइन। यो तपाईँले माछा मारेको हो?
यो क्याम्पस यत्तिकै माछा परेको छैन, माछा यहाँ पतलमा परेको छ।
टाइम पास, माछा त परेकै छैन त, पतलमा परेछ। अच्छा, घान्द्रुक जस्तो सिटीको तपाईँ हुनु रहेछ, यति सुन्दर नगरी यो तालमा तपाईँ माछा खेलेको देख्दा मलाई, माछामा बल्छी खेलेको देख्दा मलाई नि खेला खेलाउँ मन लाग्यो। तपाईँले यहाँ के गर्नुहुन्छ?
म यहाँ अहिले अफ सिजन लगाएर यहाँ यसो उस गर्न घुम्नलाई आएको।
घुम्नको लागि
अनि
अच्छा, अफ सिजन भन्नाले गर्नुहुन्छ के तपाईँले काम?
म गोराहरूको टुरिस्ट गाइड।
टुरिस्ट गाइड गर्नुहुन्छ।
हजुर
ल, घान्द्रुकबाट आएर पोखरामा गाइड गर्नु भनेको पनि ठुलो कुरा हो होइन।
हजुर
र मैले के भन्न चाहन्छु भने तपाईँ पोखराको यो फेवाताल देखाइदिनु त बाबु। फेवाताल यस्तो सुन्दर तालमा होइन माछा मारेर चट्ट ढुङ्गामाथि होइन बस्नुपर्छ।
हजुर,
घान्द्रुक त अब हाम्रो बाबु यता देखाइदेऊ, घान्द्रुक त हाम्रो यो नेपालकै सुन्दर सिटीमा चाहिँ एक पर्छ गाउँ होइन।
पर्यटन देश एक पऱ्यो आयो। हजुर
एकदमै घान्द्रुक भनिसकेपछि मलाई पनि 5 चोटि गएँ, अझै जामजाम लाग्छ क्या होइन।
हजुर हजुर
घान्द्रुक जस्तोको सिटीको मान्छे तपाईँ, एकदम खुसी लाग्यो। अब टुरिज्म क्षेत्रमा लाग्नु भएको रहेछ होइन, के कस्तो अहिले त टुरिज्मको हालत त खस्ता छ।
हजुर। अहिले अब बिस्तारै पहिला यो कोभिडले गरेर धेरै अब टुरिस्टहरू आउन कम भएको थियो, अब बिस्तारै आउँदैछ, बढ्दैछ टुरिस्टको फेरि फ्लो बढ्दैछ हल्का।
हजुर, सिजन हुँदैछ। ल, अनि तपाईँको यो के अरे बल्छी त यो त टेम्पोरी खेलेको जस्तो माने क्या मैले, टाइम पास त भन्यो, बल्छी पक्का बल्छी होइन।
यतिकै हो,
अनि यसरी माछा मारेर दिन्छ?
मार्न दिन्छ यहाँदेखि सबै।
यहाँ त कसै कसैले भन्छ कि लाइसेन्स वालै हुनुपर्छ भन्छ त, पर्दैन,
होइन, पर्दैन पर्दैन, यहाँ सबैलाई दिन्छ,
सबैलाई दिन्छ।
सबैले मार्नु
फ्रिडम हो सब यहाँ।
ल एकदम खुसी लाग्यो, तपाईँ घान्द्रुक जस्तो सिटीबाट रहेछ। मेरो युट्युब हेर्ने च्यानल हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ त नि?
अब तपाईँको च्यानललाई अब सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सकेसम्म सेयर गरिदिनु।
गरिदिनु। र पोखरा आइसकेपछि
अब दाइलाई पोखरा आइसकेपछि अब यस्तो फेवातालतिर घुम्न आउनु।
घुम्न आउनु। हाम्रो
हजुर, हाम्रो अब हजुर हजुर
एकदमै पोखराको मुटुमा छ यो फेवाताल होइन।
हजुर हजुर हजुर।
चलो भाइ, एकदम मेरो च्यानलमा दुई शब्द बोलिदिनु भयो।
ए हस्, thank you दाइ, हस् हस् हस्।
तपाईँको दिन शुभ रहोस्, जहाँ पनि हुनुहोला खुसी रहनु होला।
ए हस् दाइ, हस्, हुन्छ दाइ, हस्, thank you sir.
बिदा हुँ भाइ, thank you so much. यो वसुन्धरा पार्कको छेउ यता देखाइदिनु बाबु, फेवातालको छेउ हामी बिचमा। आज मैले के भन्छु भने सम्पूर्ण मेरो युट्युबको साथी लगायत फेसबुक साथीहरूलाई होइन, मेरो सिद्धान्त के छ भने हेर्नुहोस्, कसैको पनि देखेर केही पनि काम नगरौँ, आफूले जो लगनशील छ त्यो कामलाई प्रायोरिटी दिएर काम गरौँ। मेरो भन्नु मकसद के भने कसले के गर्यो के गरेन हामीलाई कोही लिनु दिनु हुन्न होइन। जसले जे गरेछ जहाँबाट त्यो राम्रो चिज हो। मैले के भन्छु भने त्यसकारणले सकेसम्म हामी होइन कसैलाई पनि काँधमा काँध साथमा साथ दिएर हिँडौँ, किनकि हामी नेपाली हो, नेपालीले नेपालीलाई सपोर्ट गर्न जरुरी छ। एक आपसमा जब तक सपोर्ट हुन्न कहिल्यै पनि मान्छे अगाडि बढ्दैन।
यहाँ त कति धेरै देख्ने कि
त्यसकारणले मैले के भन्न चाहन्छु भने दर्शकवृन्द, सोच राम्रो राखौँ, विचार राम्रो राखौँ, अगाडि त बढ्दै गर्छ। जो हामीले राम्रो सोच विचार राखेर हिँड्यो भने माथि भगवान्ले पनि हामीलाई होइन राम्रो सपोर्ट गरेको हुन्छ। यता देखाइदिनु त बाबु, यो तालको नजरा के क्या मिठो छ। अगाडि रानी वन आर्मी क्याम्प प्लस यो फेवा तालको झिल र प्लस ब्याग देखाइदिनु बाबु। अन्त माछा मारेको पनि देखेको छु मैले, मलाई थाहा छ पहिला यहाँ मैले हिजो भिडियो पनि सुट गरेको हो। ल हेर्नुहोस् क्या सुन्दर छ। तर हामी लेक साइडको मान्छे तालको नखिचौँ भन्यो भने नहुने कि है।
तालको त्यो अहिले त कति सफा भएर रहेछ ताल है।
सब ताल छ,
अहिले अस्ति नै पानी पर्दा धमिलो थियो, अहिले एकदम निलो देखिया रहेछ, राम्रो सफा छ अहिले। जे होस् फेवाताल हामीले भन्नुपर्दा पहिलाभन्दा धेरै परिवर्तन भएको छ।
राम्रो छ, अहिले साफसफाइ पनि छ।
धेरै सङ्घ संस्थाहरूले धेरै मेहनत गर्नुभएको छ, धेरै सरसफाइ छ पहिलाभन्दा त धेरै। अहिले त सरसफाइमा सबै सङ्घ संस्थाहरू जुटेर हाम्रो पोखरा, राम्रो पोखरा, फेवाताल पनि को सरसफाइ रेखदेख समेत लिएर हर कुराहरू एकदम राम्रो गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल सम्पूर्ण मेरो युट्युबको साथीहरू, आज मैले यहाँ दुईटा नानीलाई च्याट्ट वसुन्धरा पार्कमा घुमेको मैले देखेँ।
घुम्न आएको आज शनिबार है, अनि स्कुलको छुट्टी भएर घुम्न आएको।
आज शनिबार, पक्कै पनि नानी स्कुल कलेज त पढ्नुहुन्छ होइन?
के के लिएर आएको नि आज फेरि वसुन्धरा पार्कमा खाने भनेर खाजा पनि बोकेर आएको हो दिनको लागि।
खाइसकेको।
ल
खाइसकेको के के खाएको आज? मजा भयो वसुन्धरा पार्कमा।
ल नानीको नाम के हो?
मेरो युनिसा भन्यो लक्ष्मी बरा।
नानीको कुन स्कुलमा पढ्नुहुन्छ
हामी चाहिँ पुरनचौर एग्रिकल्चर युनिभर्सिटी।
तपाईँ?
त्यही हो।
ल नानी होइन, अब मेरो च्यानलमा तपाईँहरूलाई च्याट्टै यहाँ घुमेको देख्दाखेरि तपाईँहरूको साथी धेरै नै हुनुहुन्थ्यो, तर क्यामेरामा आउन मान्नु भएन
हजुर
होइन। त्यसकारण तपाईँहरू यही घरै पोखरा कहाँ अरे?
हजुर, घर मेरो चाहिँ पोखरा मालेपाटन।
ए मालेपाटन।
मालेपाटन। मालेपाटन तपाईँको 5 किलोमिटर अगाडि पऱ्यो।
हजुर,
अब यो वसुन्धरा पार्कमा तपाईँहरू आइराख्नुहुन्छ कि आइराख्नुहुन्छ, वाकिङ पनि गर्नुहुन्छ?
आइरहेको छौँ। अँ
अनि त्यहाँबाट यो अब मालेपाटन भनेपछि 5 किलोमिटरको उता पऱ्यो हाम्रो। म पनि प्रपरली लेक साइडको, तपाईँको लेक साइडको यो जो छ नि के अरे वसुन्धरा पार्क कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ। यहाँ के के छ त फेरि?
यी बोटिङ गर्ने ठाउँहरू पनि छ यहाँ, अब ड्राई पिकनिक गर्ने ठाउँहरू पनि छ, सबै राम्रो छ।
यहीँबाट छ गट। अनि नानीलाई
एकदम रमाइलो लाग्यो। राम्रो छ।
एकदम रमाइलो छ नि होइन?
यिनी चाहिँ नयाँ हुन्, यिनी चाहिँ
यिनी नयाँ हुन्,
ए त्यही भएर ए
भर्खर आउँदै। मेरो पाल्पा।
पाल्पा हो, पाल्पा तानसेन।
पाल्पा, पाल्पा झन् कति
हजुर,
ल पाल्पा, हाम्रो पाल्पा राम्रो पाल्पा भन्दा चाहिँ नानी मैले के भन्न चाहन्छु भने मेरो युट्युब हेरेर बस्ने साथीलाई यो पोखराको मुटु लेक साइड, लेक साइडको पनि मुटु यो के अरे
रमाइलो छ।
वसुन्धरा पार्क।
वसुन्धरा पार्कको विषयमा के भन्न चाहनुहुन्छ त नि नानी?
त्यस्तो त केही छैन भन्न त,
होइन केही त भन्नु न पर्यो सोधिसकेपछि क्वेसनको एन्सर।
सबै राम्रो छ। सबैजना यो टुरिस्ट डेस्टिनेसन पनि हो नि त, त्यही भएर सबैजना घुम्न आउनु। अब यहाँ जति जति जनताहरूले हेरिराख्नु भएछ, सबैजना घुम्न आउनु, त्यही हो।
हजुर ल नानी, मेरो च्यानलमा दुई शब्द बोलिदिनु भएकोमा बिदा हुँ नानी।
हस्, अनि हजुरको YouTube च्यानलको नाम?
Thank you so much. Vishnu Shrestha 447।
ए ए हस् ल।
सम्पूर्ण हाम्रो युट्युबको साथीहरू, यो हो वसुन्धरा पार्कलाई हेर्नुहोस्।
पार्क
मैले तपाईँहरूलाई पल पलको खबर मैले देखाइराखेको छु। यो वसुन्धरा पार्क एकदमै पिकनिक रिसोर्ट पनि हो र घुम्ने लायक जग्गा पनि छ।
कति फुल्यो रहेछ अन्त।
यसमा मतलब वाकिङ पोइन्टको जग्गाबाट लिएर फङ्सन प्रोग्रामहरू हुन्छ र यहाँ फुटबल ग्राउन्ड पनि छ। एकदमै पोखरा मध्येमा छुट्नै नहुने जग्गा। ल देखाइदिनु त बाबु यो होइन, एकदमै हाम्रो पोखराको सान पनि हो कि यो होइन, के अरे वसन्धरा पार्क भनिसकेपछि नचिन्ने र नसुन्ने कोही पनि छैन।
वसुन्धरा पार्क।
जति पनि बाहिरको गेमहरूको इभेन्ट हुन्छ यहाँबाट स्ट्रगल सुरु हुन्छ। मैले के भन्न चाहन्छु भने यो पार्कमा आएर मजाले मतलब वाकिङ गर्नु छ या घुम्नु छ, पिकनिक मिनी पिकनिकबाट लिएर कैयौँ चिज तपाईँहरूले गर्न सक्नु। सम्पूर्ण मेरो साथीहरू, आज मैले लोकलकै यहीँको, म पनि लोकल हो, बाबुलाई कहिलेकाहीँ देख्छु र यहाँ प्रायः जस्तो यही एरियामा देख्छु। र बाबु मैले भन्नुपर्दा तपाईँको नाम?
सन्तोष परियार, मेरो गाउँ बैदाम 6।
बैदाम 6।
हजुर।
तपाईँ प्रायः जस्तो यहीँ डुङ्गै साइड र यतै मैले देखिरहेको छु होइन?
प्राय म टुरिज्म गाइडमा गाइड गर्छु, फरेनरहरूलाई बोटिङ सोटिङ घुमाउँछु, ट्रेकिङ स्रेकिङ लान्छु।
हजुर।
अफिसबाट किन जाँदिनँ अनि अफिसबाट नचाहिने वाहियात सामानहरू निहाल्छ, त्योभन्दा लाइट सामान दिएर होटेलबाट गए $50 भनेको ठाउँमा $25 दिन्छ। अरू 5 दिनको कमिसन 5 दिनको कमिसनमा कति $125 उनीहरूले खान्छ, हामीलाई $75 पनि बच्दैन। त्यसको लागि मैले होटेलबाट गर्दिनँ, मेरो आफ्नै च्यालेन्ज छ, उनीहरूलाई उस गर्छु।
हालेँ
अनि तपाईँले मलाई चान्स दिनुभयो भने केही अघि बढ्न सक्छु म।
सब।
Life is like small birds, we can win any time, there is no reason to ask to young or old. If you worry, I send you chicken curry. If you doesn't worry, I send you vegetable curry.
वाह वाह वाह।
Some love one, some love two, I love one, that is you. How I can I tell you? The grass is green, my love is green.
ल
The sky is blue, my love is true. How I can I say one day be true? If you give me chance, try to dance, never get Nepali break.
ल बुझ्नुभयो किन भन्दा यो पोखरा लेक साइड हो।
Have a good time.
लेक साइडमा भैँसी पनि इङ्ग्लिस बोल्छ भनेको त यही हो।
बोल्छ।
बाबुले लेक साइडमा भैँसी पनि इङ्ग्लिस बोल्छ भनेको त यही हो। बाबुले टुरिज्म एरियाको हो, यति मिठो होइन, उहाँले एउटा इङ्ग्लिसमा सायरी बताइदिनु भयो कि होइन, मतलब त्यस कारणले मैले के भन्छु भने जतिमा कमाइ गर्ने त्यतिमै रमाइ होइन बाबु।
रमाइ
रमाइलो हो।
र तपाईँको सिद्धान्तहरू अहिले तपाईँको सायरीहरू सेयर गर्नुभयो, मेरो मनमा लाग्यो बाबु होइन।
गर्ने।
हजुर,
तपाईँको दिन शुभ रहोस्। मेरो युट्युब हेर्ने साथीलाई सर्टकटमा के भन्न चाहनुहुन्छ त नि?
सबैलाई सरप्राइज गरिदिनुहोस्, दाइलाई अलिकति अगाडि बढाइदिनुहोस्, त्यही नै मेरो खुसी हो। दिन खान नसके नि भोलि वचनै मिठाई हो, यही नै हो। Thank you.
अब नेपालीमा एउटा सायरी आउँछ कि?
आउँदैन नेपालीमा।
नेपालीमा आउँदैन, इङ्ग्लिसमै आउँछ।
आउँदैन। हजुर हजुर।
इङ्ग्लिसमा त तपाईँले भनेर सुनाइदिनु भयो। ल तपाईँको दिन शुभ रहोस् बाबु। हाम्रो युट्युबको साथीहरू, मैले आज यो पोखरा लेक साइडको मुटुमा पनि यो वसुन्धरा पार्क भनिसकेपछि तपाईँहरूलाई सबै मैले विवरण दिइसकेँ। यो वसुन्धरा पार्कमा कस्तो लाग्यो होइन, आउनु होला। मतलब इभिनिङ वाकबाट लिएर मर्निङ वाकबाट लिएर सबै होइन, पिकनिक सानो रिसोर्टबाट लिएर घुम्ने यहाँबाट एकदमै ड्राई फ्रुट हो र प्लस यहाँबाट डुङ्गा पनि पाइन्छ।
ड्राई फ्रुटको पिकनिक धेरै हुन्छ यहाँ शनिबार पाइन्छ।
र कस्तो लाग्यो मेरो ब्लग जस्तोको तस्तै प्रक्रिया दिनु होला र यो वसुन्धरा पार्कमा आएर सबै घुम्नु पनि होला भन्दै यो वसुन्धरा पार्कबाट हामी बिदा हुन चाहन्छु। र दुई चार शब्द हाम्रो म्याडमले वसुन्धरा पार्कको विषयमा बताइदेऊ।
वसुन्धरा पार्क भनेपछि नचिन्ने कोही पनि छैनन्।
ल हिँड्दै
एकदमै मर्निङ वाक इभिनिङ वाकदेखि लिएर शनिबार ड्राई फ्रुट लिएर घरबाट बनाएर शनिबार फ्यामिलीको साथमा ड्राई फ्रुट लिएर पिकनिकको पनि धेरैजनाहरू आइराख्नु भएको छ। शनिबारमा त एकदमै भिडभाड पनि हुन्छ यो वसुन्धरा पार्कमा। त्यही भएर आज हामी पनि शनिबार पारेर घुम्न गएको।
ल कस्तो लाग्यो हाम्रो ब्लग जस्तोको तस्तै प्रक्रिया दिनु होला भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु।
हस्।
जतिले पनि सब्सक्राइब गर्नुभएको छैन नि मेरो च्यानल विष्णु श्रेष्ठ 447 सर्च गरेर सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु। तपाईँको दिन।